अहिले सट्टै हेऱ्यो फेरि ऊ गर्यो त्यस्तो। अब तर त्यो बेलाको चाहिँ एक्सन भनेर अनि क्यामेरा ख्याएर चल्दाखेरि अनि एउटा अर्कै किसिमको ऊर्जा आउने क्या। अब मेरो आफ्नो फिलिङ क्या, अब डाइरेक्टरले कराएपछि क्यामेरा सट्टै स्टार्ट हुन्छ। अब अहिले चाहिँ खिच्यो फेरि ऊ गर्यो यता गर्यो उता गर्यो, त्यो बेलाको चाहिँ मलाई एक्लै टाइपको लाग्छ। हुन त हामी कलाकारलाई ठुलो क्यामेरा सानो क्यामेरा भन्ने कुरा आउँदैन है, जुनमा पनि हामीले अभिनय बराबरै हामीले गर्नुपर्छ। र चलचित्रमा अब पहिला हेरी अहिले धेरै राम्रो भएर गइरहेको छ। अब कतिपय राम्रो छ, कतिपय नराम्रो छ।
त्यो अब
मैले के भन्न चाहन्छु भने अब दर्शकको चाहिँ चोइस बुझ्न पनि गाह्रो छ।
गाह्रो छ।
हाम्रो पाला दिदी तपाईँहरू कति त्यही छोटो फरिया लाएर त्यही डोको नाम्लो बोकेर हिँड्या भन्थ्यो। अब अहिले चाहिँ फेरि त्यस्तो चाहना भइसक्यो क्या। र दर्शकहरूलाई कस्तो किसिमको खाना रुचि छ भन्ने कुरो बुझ्न अलिक गाह्रो छ डाइरेक्टर प्रड्युसरहरूलाई पनि।
जस्तो हजुरको पालामाको त्यो भयो, फिल्म निर्माणको त विकास भयो, त्यो कुरा त हो होइन, तर अलिक कलाकारिताको रूपमा चाहिँ तपाईँको त्यति बेला कलाकारिता हुन्थ्यो, अहिले नाटक गर्छन्, कलाकारिता देख्न पाइँदैन अथवा कला प्रदर्शन गर्दैनन् कलाकारले भन्ने एउटा कुरा पनि उठिरहेको छ होइन, यसलाई कसरी लिनु भएको छ हजुरले?
हजुर। अब यहाँले कसरी लिनुहुन्छ कुनी, अब हामीहरू त बाल कलाकार है, हामी सायद लाग्छ गर्भैदेखि कलाकार हो कि जस्तो लाग्छ। हाम्रो असाध्यै रङ्गमञ्च राष्ट्रिय नाटक कि अहिले पनि आँखाभरि आँसु आउँछ किन त्यहाँ 20औँ वर्ष जिन्दगी बिताएँ। अब चलचित्र फिल्म सुटिङ भन्यो भने हामीलाई कस्तो किसिमको हुन्छ, अब हामी त्यो किसिमले भयो। अब पछि फुत्त फुत्त आउने कलाकार पनि छन्, हुन त अब नायिकाहरू त बाल कलाकारदेखि आउने कुरा पनि भएन, यङ स्टेजबाट उहाँहरू आउनु पर्यो।
भएन।
तर यो क्षेत्रमा आउनको लागि कला के हो, कलाकारमा के हुनुपर्छ भने त्यो चाहिँ एकदम बुझेर आउनुपर्छ लाग्छ। र एउटा कलाकारमा एउटा समयको अति नै पावन हुनुपर्छ र अनुशासित हुनुपर्छ, मिलनसार हुनुपर्छ। अनुशासित भन्ने एकदम गमक्क परेर अनुशासनमा मात्रै बस्ने होइन, तर मिलनसार, आफूभन्दा सानोलाई माया गर्ने, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने। त्यहाँ चाहिँ एउटा किचनदेखि लिएर स्पोर्ट बोयसम्म उनीहरू सबैको सहायताले त हामी आज यो कलाकार हुन पाएको छ। हामीले मात्रै गरेर वसुन्धरा भुसाल भएको होइन नि, उनीहरूले ट्याममा मिठो खान दिइरहेछ बिचरा, ड्रेसम्यानले आफ्नै दुःख गरिरहेछ, क्यामेराले खिचेर, यस्तो किसिम हुनुपर्छ।
होइन,
र अब पढे लेखेको नै आउनुपर्छ भन्ने पनि हुन त एजुकेसनको आवश्यक पर्छ।
आवश्यक त छ,
अब हामीहरूको पालामा हामी पढ्छु भनेर पनि हामी पाएनौँ त्यो, तर चाहिँ पढ्नुभन्दा नि पढेको मान्छे हुनपर्छ जस्तो मलाई लाग्छ है।
तर व्यावहारिक सबै बुझेको कलाकार आवश्यक, पढेको राम्रो हुन्छ।
र यो क्षेत्रमा बुझ्नुपर्छ, लिने डाइरेक्टर प्रड्युसरले पनि आफ्नो मान्छे भनेर लिनु हुँदैन। कथा वस्तुमा त्यो बेला बरु पुरानोमा त्यो स्क्रिप्ट अनुसारले कलाकार छान्थे हाम्रो डाइरेक्टर साहबहरूले, मलाई एकदम याद छ, यस्तो टाइपको कलाकार चाहियो भन्थ्यो। अनि त्यो अलिकति बिरामी बुढा बनाउनु पऱ्यो भने मलाई एकदमै याद छ, शिवश्रेष्ठ भाइलाई जीवन रेखामा उहाँको ठुलो क्लोजअप फोटोमा बिरामी जस्तो बनाएर फोटोहरू राखेर त्यो रोयल होटलमा डाइरेक्टर साहबहरूले किन यस्तो गरे डाइरेक्टर साहब भन्दाखेरि पछि एक्सिडेन्ट परेपछि उहाँको स्मरण शक्ति नै गुम्ने रहेछ त्यो बेलामा। अनि त्यस्तो किसिम पहिला त्यो टाइपको थियो। अब अहिले म कहाँ आउँछ, बाबु अब हामीलाई त 1.50सम्म त दिनु पऱ्यो नि भनेपछि ए दिदी भन्छन् है, हस् पहिले लिने नै भनेर आउँछ, सुन्नु है, कथा पनि सुनाउँछ, सबै गर्छ, साइन गरेर। जब त्यति केही पनि होइन भयो, हामी त 5-10 लाख लिने बेला भइसक्यो, 1.5 लाखसम्म त चाहियो नि बाबु, ड्रेस हामी आफ्नै लान्छौँ, हामीले दुःख दिन्नौँ भन्छ।
भइसक्यो, त्यही त।
अनि पैसा सुनेपछि दिदी अब एकचोटि हामी सल्लाह गरेर आउँछौँ, त्यस्तो त्यस्तो टाइप। अब कस्तो नि, वसुन्धरालाई भनेर लेखा जसले गरे नि हुने, भुवन थापाले लेखा जसले गरे नि, मिथिलाले त्यो होइन, कन्सेप्टमा राखेर जुन कलाकारले लेखेको हुन्थ्यो त्यो बेलामा त्यस्तो लेखिन्थ्यो हेर्नु, त्यो गर्दाखेरि धेरै।
त्यसले गर्दा पनि कलाकारिता अलिक फिल्मको अहिले त्यो कारणले नै फिल्म क्षेत्र अलिक पछि पऱ्यो नि।
अब यहाँ त एबिसी जसलाई पनि जस्तो पनि हुन्छ है। पछि त्यो पनि पर्यो र तेरो मेरो भन्ने आयो, गुटबन्दी भयो। गुटबन्दी हुनुहुन्न, हामी कलाकार स्वतन्त्र हो। हेर्नुहोस् त, हामीले एउटा डाइरेक्टरमा खेल्यौँ भने अर्को डाइरेक्टरले यो फलानाको कति दुःख पीडा लाग्छ। हामी त जहाँ पनि हामी त सेतो, जुन रङ पनि म्याच हुँदैन त्यसमा।
एउटा खेलेर पुग्दा नि पुग्दैन फेरि होइन।
पार्टीको हिसाब होइन नि, झन्डा त हामी पार्टीको झन्डा नि बोकेका छैनौँ, कुनै पनि हामी डाइरेक्टर र प्रड्युसरको पनि हामीले झन्डा बोकेका छैनौँ। हामी जसको पनि हामी खेल्छौँ, तर म पनि त्यस्तो पीडामा परेको छु।
जस्तो एउटा कलाकारले एउटा डाइरेक्टर खेलेर नि त पुग्दैन नि होइन।
पुग्दैन नि बाबा, पुग्दै पुग्दैन।
जस्तो
हामीले सबैलाई मान्नुपर्छ, जुनमा पनि हामी खेल्न, त्यसकोमा हामी खेल्दिनँ भन्नै मिल्दैन। म परेको छु प्रकाश थापाको कलाकार भनेर एउटा डाइरेक्टरले मुखले चाहिँ एकदमै तपाईँ यस्तो कलाकार, तपाईँको फिल्म मैले फलाना दार्जिलिङमा हेरेको, तपाईँ मान्न पर्ने, तपाईँले जस्तो गर्न सक्ने, अझ तपाईँलाई त्यस्तो रोल दिएको छैन भन्नुहोस्। तर उहाँकोमा चाहिँ अहिलेसम्म गेस्ट आर्टिस्टहरू पनि खेलेको छैन। तर किन अरे भन्दाखेरि प्रकाश थापा डाइरेक्टरको मान्छे।
जस्तो दिदी अब अहिले कलाकारिताको एउटा विकास त भएको छ होइन,
हजुर, धेरै भइरहेछ अहिले, पढे लेखेका बहिनीहरू पनि आएछन्, जाने बुझेकाहरू पनि आएछन् होइन, आउनु पर्छ जस्तो मलाई लाग्छ। सबैजना सुरुमै सिकिने त होइन।
तर बजारमा एउटा के छ भने कलाकारिताको तपाईँहरूको पालामा जति इज्जत थियो त्यति इज्जत छैन क्या होइन।
हजुर हजुर। अब त्यो बेला थोरै कलाकार थियो, र धेरै उ थियो। अब छैन पनि भन्न मिल्दैन। अब जस्तै होइन, फिल्मको प्रिमियर सोहरूमा हिरोहरू देखेपछि, हिरोइनहरू देखेपछि मरिमेटा छ। अहिले हामीहरूको छक्का पन्जाको ग्रुपहरूको कत्रो डिमान्ड छ, मन पराएको छ, मन नपराएको छैन, दर्शकहरू छ। तर त्यति बेला थोरै कलाकार त्यस्तै किसिमले गएको थियो क्या।
जस्तो कलाकारले अहिले कलाकारलाई आफूभन्दा सिनियरलाई नै सम्मान गर्ने, मान गर्ने परिपाटी छैन नि, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले त्यो चलन छैन बाबा। नमस्कार गर्नु पर्ला भनेर एकदम दुःख लाग्छ, संस्कार नसिकेको जस्तो मलाई लाग्छ। त्यहाँ सिनियर आर्टिस्ट उभिरहेको हुन्छ, जुनियर आर्टिस्ट बसिरहेको हुन्छ, हेर्नु त सिटै छोड्दैन। हाम्रो निर्साजीहरू, राजेश समाजीहरू, हामीहरू होइन, हामीले त स्वाट्टै भुवन दिदी, अब मैले मान्नुपर्ने भुवन दिदी, चैती दिदी, सुभद्रा दिदी, शान्ति मास्की दिदी, हरिदाहरू मैले मान्न पर्ने मान्छेलाई। र यति चाहिँ अब सङ्घ संस्थामा उनीहरू आबद्ध छ, विकास बोर्डमा छ भने छोरै जस्तो उमेरकोलाई उनीहरूको ओहदा पदलाई त मान्नु पऱ्यो नि होइन।
मान्नुपर्छ।
अब एकचोटि अब विकास बोर्डको अब मभन्दा भाइ जस्तोलाई मैले नमस्कार गर्दा फ्याट्ट मलाई एकजनाले किन नमस्कार गरे, त्यो त रेस्पेक्ट हो। ऊ त्यहाँबाट निक्लेपछि मेरो भाइ, तर उता ओहदामा अहिले त उता प्रतिनिधित्व गरेर आएको छ विकास बोर्डको अध्यक्ष। अब यस्तो यस्तो हुन्छ, यस्तो कुरा सिक्न धेरै जरुरी छ,
नयाँ प्रतिभाले संस्कार चाहिँ सिक्नु जरुरी छ, जरुरी छ।
त्यो सिक्न जरुरी छ। अब त्यसो भन्दाखेरि छैनन् केहीजनालाई मात्रै।
के
र अनि फिल्म बनाउँदाखेरि पनि अब कथावस्तु हेरेर अब हावाको तालमा गर्नु भएन। कला र संस्कृति हाम्रै देशमा प्रशस्त छ, चार जात 36 वर्ण फुलबारी होइन भनेपछि हरेक जनजातिहरूको हेर्नु हाम्रो जस्तो कल्चर त कुनै पनि देशमा छैन जस्तो मलाई लाग्छ।
जस्तो अब उता भुवन दिदी पनि निर्माता बनिसक्नुभयो होइन, हजुर चाहिँ निर्माता अब बन्नुपर्छ भन्ने
हजुर, हामीले बनाएँ नि त बाबु, महामाया भन्ने फिल्म बनाएँ नि त।
महामाया
त्यसमा प्रकाश थापा डाइरेक्टर, म, बसन्त श्रेष्ठ र अनि अर्को प्रकाश थापा डाइरेक्टरको ज्वाइँ पर्ने मिलेर बनाएको 35 लाखको त्यो बेलाको। अब टप टप आर्टिस्ट थियो, शिव श्रेष्ठ, मिथिला, गौरी, सरोज खनाल, म, भुवन दिदी। अब त्यो बेलामा रङ्गिला भन्ने फिल्म चल्यो, सबै उतातिर हेर्न क्या।
चल्यो, उतै गयो यता, तर उता बलिउड फिल्मले चिन्यो।
अब फिल्म राम्रो रुवाउँथ्यो पनि मान्छेलाई, अब त्यतिखेर मन पराइदिनु भएको अनि अब हुँदैन त्यो पनि म प्रड्युसरले श्रीमान है फाप्दैन।
अब अहिले चाहिँ केही बनाउँ जस्तो लाग्यो।
मैले भने यो नफाप, म नाइ नै भनेको थिएँ। डाइरेक्टरले तैँले भनेर हुन्छ, छोरीको बिहा ताका हेर्नु 51 सालमा मलाई कति दुःख थियो। त्यो बेला फिल्म डुबेर यहाँ छोराछोरीले बस्न खान्थेन, सोझो ड्याडीलाई यो मम्मीले के के गरे के के गरे भनेर अब के भन्नु त्यसरी।
जस्तो कलाकारिताको
अब यस्तो हामी कस्तो हुन्छ भने एउटा आफ्नै टाइपमा हुन्छ। अब हुन त एउटै मल्टी एउटैले प्रड्युसर डाइरेक्टर आर्टिस्ट पनि छन्, नभएको होइन। अब म चाहिँ अब यही नै ठिक छ जस्तो लाग्छ।
कलाकारिताको सुरुवातको दुःख चाहिँ कस्तो कस्तो दुःख थियो?
दुःख त बाबु अब त्यो बेलाको हामीले दुःखको कुरै नगर्नु है, धेरै आँधी बेरी ढुङ्गा बाट वचन खाएर नै यो ठाउँसम्म आएको भएर यो क्षेत्रको अति नै माया लाग्छ, असाध्यै असाध्यै माया लाग्छ। मान्छेले यही क्षेत्रमा बसेर आ म त यो अर्को सालदेखि के अरे पछिदेखि यो कलाकारितामा मेरो छोराछोरी कोही ल्याउँदैन भन्छ। मैले कहिले भन्दिनँ, यो नाट्येश्वरीले बास गरेको ठाउँ एकदम राम्रो छ। बिग्रिने मान्छे जुन ठाउँमा गयो भने बिग्रिन्छ। अब सुटिङमा हेर्नुहोस् न, 50-60 जना मान्छे हुन्छ, कसरी बिग्रिने? रङ्गमञ्च हजारौँजनाको अगाडि नाच्ने, रिहर्सल गर्दा पनि कम्ती पनि 10 जना त हुन्छ, बाजा बजाउने सबै गरेर होइन। अब त्यस्तो भन्छन् मान्छे, अब बिग्रिने सात ताल मारेर खान बिग्रिन्छ।
बिग्रिने त गोप्य कोठाबाट बिग्रिने हो, थाहा भएन हो।
मेरो छोरछोरी स्कुल जान्छु भनेर कहाँ जान्छन् मलाई थाहा हुँदैन है। तर यो क्षेत्रलाई चाहिँ अति नै नराम्रो दृष्टिकोणले हेरेको थियो क्या समाजले। अब अहिले आएर चाहिँ मान्छेले कस्तो हुँदो रहेछ भने एउटै क्षेत्रलाई समातेर आँधी बेरी हुरी बतास खाएर सङ्घर्ष गरेर यो ठाउँसम्म आएको भएर आज वसुन्धरा भुसाल भनेर बाबु यसरी आएर इन्टरभ्यू लिन आउनुहुन्छ। सायद म पनि दिक्क भएर अन्त हिँडे भए म कुन चराको नाम पनि थाहा हुन्न थियो है।
कसले चिन्थ्यो र?
मलाई एकदम श्रद्धा लाग्छ रङ्गकर्म र चलचित्र कर्म भनेको मेरो जीवनमा म मरेपछि अर्को जन्ममा पनि यही कलाकारितामै जन्मिनु पाऊँ जस्तो लाग्यो मलाई।
ए
मेरो छोरछोरीलाई पनि खुब ल्याउन इच्छा थियो, अब इच्छा नभई हुँदैन रहेछ।
तर
अनि कान्छी छोरीले चाहिँ पछि साइन्स पढेपछि उसलाई अलिकति नहुने भएर अनि पछि आएन। मलाई असाध्यै यो क्षेत्रको माया र मोह छ मलाई।
जस्तो यो क्षेत्रमा लागेर चाहिँ तपाईँले के पाउनुभयो जस्तो लाग्छ?
मैले यो क्षेत्रमा मान्छेले भन्छ के पाएर के गुमाएँ, मैले केही गुमाइनँ, केही पाएँ जस्तो मलाई लाग्छ। पैसा नै सबभन्दा ठुलो होइन। मान्छेले चिनिनुको लागि करोडौँ मान्छे खर्च गर्छ, कति मान्छे मारेर मान्छे चुनाव पाएर होइन अनेक गर्छन्। तर जे होस् जनताको मायाले नै आजसम्म टिकिएको छ र बाँचिया छ।
बाँच्न पुगेको छ।
र वसुन्धरा भुसाल मैले पाएँ भन्दाखेरि यो मान पदवी यो सम्मानको लागि हामीले पाएँ, उहाँहरूले सम्मान गर्यो, हामीले स्वीकारेको छ। तर चाहिँ चार ठाउँमा कतै जाँदा वसुन्धरा भुसाल भन्छ, हस्पिटल लाइनमा जानु दिदी हाम्रो ठाउँमा भन्छ, मन्दिर जाँदा नि है कस्तो एउटा बच्चादेखि फेरि मेरो रोल के पर्यो भने हास्य विधाबाट आएको भएर बच्चादेखि वृद्धसम्मले मन पराउने भने त यङ जेनेरेसनले मात्रै भयो होइन, तर हाम्रो चाहिँ बच्चादेखि बुढासम्मले मन पराउने, अहिलेसम्म पनि जहाँ गए पनि चिनिन्छ, जुन देशमा गए पनि चिनिन्छ।